विश्वसनीय खबरको सन्तुलित संयोजन खबरकुरा.com।
बाँके राष्ट्रिय निकुञ्जको मध्य क्षेत्रमा अहिले हामी विचरण गरिरहेका छौँ र ठाउँ ठाउँमा बाघको मार्गको रूपमा इङ्गित गरिएको छ निकुञ्ज प्रशासनबाट भने कतिपय ठाउँमा हामीले यो हिँडिरहेको अवस्थामा चितल देखेका छौँ, जो बाघको मुख्य आहाराको रूपमा पनि लिने गरिन्छ र चितलहरूको दृश्य अवलोकन गर्दै हामी अगाडि बढ्दैछौँ। बाँके राष्ट्रिय निकुञ्ज नेपालकै एउटा कान्छो निकुञ्जको रूपमा पनि चिनिने गर्दछ र यो निकुञ्ज पछिल्लो समय बाघको लागि निकै प्रसिद्ध हुँदै गएको छ। निकुञ्जको स्थापनाको केही वर्षसम्म बाघको पाइतला खोज्दै हिँड्ने अवलोकनकर्ताहरू र पर्यटकहरू यति बेला बाघ कता देखिन्छ या कहिले देखिन्छ भनेर खोज्दै हिँडिरहेको हामीले पाउँछौँ र कतिपय अवस्थामा यो निकुञ्जमा हिँड्दाखेरि बाघ भेटिएको, बाघ देखिएको दृश्य र फोटोहरू पनि अक्कल झुक्कल सामाजिक सञ्जालमा आउने गरेको छ। र हामी बाँके राष्ट्रिय निकुञ्जको मध्य भागमा अहिले हामी हिँडिरहेका छौँ। राष्ट्रिय निकुञ्जको सफारीमा नेपालगञ्जका लब्ध प्रतिष्ठित उद्योगी चम्पालाल बोथरा, सञ्जय अग्रवाल, सुरेश कुमार कनौडिया, दुर्गा प्रसाद भण्डारी जस्ता उद्योगीहरू अहिले हाम्रो टिममा समावेश हुनुहुन्छ र उहाँहरूले पनि निकै रमाइरहनु भएको छ चितल देखेर। निकुञ्जको भित्री भाग, घाँसे मैदान र यहाँ बनाइएका कृत्रिम पोखरीहरूको दृश्यावलोकन गर्दै निकै रमाइलो र रोमाञ्चक दृश्यमा हुनुहुन्छ। यो यात्राको संयोजन नाटकका निवर्तमान अध्यक्ष सुराम सिग्देलले गर्नुभएको थियो। हामी वरिष्ठ पत्रकार झलक गैरे, युवराज पाण्डे सहित म पनि अहिले यो यात्रामा सँगै सँगै हिँडिरहेको छु र यो निकुञ्जको यात्राले र यो देखाइएको दृश्यले पक्कै पनि तपाईँहरूलाई पनि आकर्षण दिएको मैले आशा लिइरहेको छु र हामी सकेसम्म यो दृश्यमा बाघको दृश्य कैद गर्ने प्रयास गरिरहेका छौँ। यद्यपि घाम चर्किसकेको छ र बिहानीको समयमा बाघ देखिने यहाँका टुरिस्ट गाइडले बताउनु भएको छ र यति बेला घाम चर्किसकेको कारणले आजको यो यात्रामा बाघ नदेखिन पनि सक्छ र हामीले यो निकुञ्जको दृश्य यहाँहरूलाई देखाइरहेका छौँ।
जाऊँ।
हामी आजको यात्रा बाँके राष्ट्रिय निकुञ्जको यात्रामा छौँ र बाँके राष्ट्रिय निकुञ्जको ढोकेरीबाट प्रवेश गरेको यात्रा झन्डै 2 घन्टाभन्दा बढी यात्रा गरिसकेपछि हामीले यो कुन ठाउँ भन्छ यो मुगुवा मचानको माथिल्लो तलामा बसेर यो दृश्य छायाङ्कन गरिरहेका छौँ।
कति जाऊँ अब? त्यहीँ जाऊँ, त्यहाँ जाऊँ, त्यहाँबाट त्यहाँ जाऊँ, त्यहाँ क्लोजिङ गरेर। मुगुवा।
मुगुवा मचानबाट हामीले डाँडामा हेर्न थाल्यौँ भने सल्यानको डाँडा देखिन्छ भने हामी अहिले बाँकेकै भूमिमा छौँ। बिचमा एउटा खोला बगेको छ, त्यो खोलाले बाँके र सल्यानको सीमा छुट्याउने गर्दछ र हामीले अहिले यो बाँके निकुञ्जको झन्डै 2.5 घन्टाको यात्रा, सफारी यात्रा गरिसकेपछि यो ठाउँमा आइपुगेका छौँ। हामीसँग नेपालगञ्जका लब्ध प्रतिष्ठित उद्योगीहरू, व्यवसायीहरू साथमा हुनुहुन्छ र उहाँहरूसँग पनि हामीले एकैछिन कुरा गर्दैछौँ। मसँग चम्पालाल बोथरा हुनुहुन्छ, नेपालगञ्जको एकदम चर्चित उद्योगपति पनि हुनुहुन्छ। आजको यात्रा तपाईँलाई कस्तो लागिरहेको छ?
एकदम राम्रो लाग्यो मलाई त।
यो यात्राले के सन्देश दिला जस्तो लाग्छ?
यो यात्राले सन्देश त हाम्रो तर्फबाट त के हुने हो कि यहाँ नेपालमा चाहिँ घुम्ने ठाउँ चाहिँ धेरै छ, तर मतलब त्यसको चाहिँ प्रचार प्रसार त्यति चाहिँ भएको छैन। त्यसमा हामीले चाहिँ सबैजनाले चाहिँ प्रचार प्रसारको लागि चाहिँ प्रयास चाहिँ हुनुपर्छ।
धन्यवाद। आज हामीसँग सौभाग्यले भन्नुपर्छ नेपालगञ्जका एकदम युवा उद्योगी सञ्जय अग्रवाल पनि हुनुहुन्छ। सञ्जय अग्रवालजीसँग सोध्न चाहन्छु, यो बाँके यति सुन्दर हुँदा हुँदै पनि पर्यटकीय रूपमा त्यति राम्रोसँग प्रचार प्रसार हुन सकिरहेको छैन। यसलाई प्रचार प्रसारमा ल्याउनको लागि स्वदेशी र विदेशी पर्यटकलाई तान्नको लागि के गर्नु पर्ला?
एउटा कुरा त के रहेछ कि हाम्रो मित्रले भने जस्तो कुरा मलाई के लाग्छ भने प्रचार प्रसार चाहिँ पुगेको छैन। अनि अलिकति कुनै पनि ठाउँमा अलिकति इन्फ्रास्ट्रक्चर पनि डेभलप गर्नुपर्ने हुन्छ। किन त्यो कुनै पनि पर्यटक आइसकेपछि त्यसलाई घुमाउने ठाउँ पनि अलिअलि चाहियो र अलिकति व्यवस्थित ठाउँ भयो भने अलिकति धेरै सुन्दर ठाउँ। जस्तो आजको ठाउँ लिनुहोस् नि, कस्तो राम्रो जङ्गल छ, जङ्गलभित्र जुन छ तपाईँको डाँडा देखिराखेको छ, खोला बगिराखेको छ, यस्तो राम्रो सुन्दर ठाउँ कहाँ पाउन सकिन्छ मलाई भन्नुहोस् त।
त यो कलिकति सरकारले अलिकति प्लानिङ बनाएर यस्तो ठाउँ चाहिँ डेभलप गर्यो भने त पर्यटकको त प्रशस्त सम्भावना छ, अन्तिम सम्भावना छ।
एकदम धन्यवाद छ यहाँलाई। आज हामीसँग हाम्रो यात्रालाई अझै सुमधुर बनाउनको लागि एकजना बहिनी हुनुहुन्छ, उहाँ चाहिँ गाइड पनि हुनुहुन्छ। बहिनी एकचोटि यता आउनुहोस् त तपाईँ है। तपाईँको के नाम हो?
हजुर, मेरो नाम चाहिँ उमा होली हो।
उमा ओली हुनुहुन्छ। उहाँले अघि हामीलाई यात्रा गर्ने क्रममा जुन व्याख्या गर्नुभयो बाँके निकुञ्जको, यति मिठो तरिकाले व्याख्या गर्नुभयो कि एकचोटि चाहिँ नआएको मान्छे पनि तानौ तानौ बोलाउँ बोलाउँ जस्तो व्याख्या गर्नुभयो। अब तपाईँलाई मैले के प्रश्न सोध्न चाहन्छु भनेपछि, बाँके निकुञ्ज किन घुम्ने? जस्तै नेपालमा धेरै अरू निकुञ्जहरू पनि छन्, बाँके निकुञ्ज नै किन घुम्ने?
हजुर, यहाँ चाहिँ भर्खर भर्खरै टुरिज्म सुरु भएको छ, नेचर त्यति धेरै खलबलिएको छैन। यहाँ चाहिँ हाम्रो चाहिँ चुरे भाबर पनि छ। त्यसपछि हाम्रो चाहिँ अन्त अब जस्तो हाम्रोमा भएको चौका फोर हर्न एन्टिलोप अन्त पाइँदैन, हाम्रो बाँकेमा मात्रै पाइन्छ। अनि र हाम्रो चाहिँ यहाँ चाहिँ ट्रान्जिट पोइन्ट पनि छ, बस पार्क यहीँ छ, हाम्रो एयरपोर्ट पनि यहीँ छ नजिकै। अब जस्तो काठमाडौँबाट आएर दिनभरि सफारी गरेर अथवा यहाँ भिजिट गरेर फेरि काठमाडौँ फर्किन सक्ने एउटा ट्रान्जिट पोइन्ट पनि छ। अनि अब हाइवेबाट नजिक पनि छ, सबै कुराको राजमार्ग पनि यहीँ छ। अनि अब सजिलै हाम्रो चाहिँ यहाँ पाटेबाघ, लियोपर्ड, त्यसपछि चौका, त्यसपछि नीलगाई, त्यसपछि जराईहरू प्रशस्त मात्रामा देखिने गरेको छ। त्यो कारणले पनि एकचोटि बाँके राष्ट्रिय निकुञ्ज आउनै पर्ने चाहिँ छ।
अब तपाईँले यहाँ लामो समयदेखि लगभग सुरुवाती चरणदेखि नै टुरिस्टहरूलाई, हाम्रा पर्यटकहरूलाई घुमाइरहनु भएको छ, निकुञ्जको विषयमा सम्झाइरहनु भएको छ, चिनाइरहनु भएको छ।
यो हजुरको वेटिङ पोइन्टमा दिन अब तिमी भयो अनि वैशाखतिर थियो होइन, त्यति बेला वेटिङ पोइन्टमा कोही बोल्नुभयो भने बाघ भन्ने
अब तपाईँको अनुभवमा यसलाई अझै प्रचार प्रसारमा गर्नको लागि, अझै धेरै पर्यटक ल्याउनको लागि सरकारले, निकुञ्जले र यहाँको स्थानीय तहले के गरिदिए हुन्थ्यो जस्तो
यहाँ
यो बाघको लागि एकदम
लाग्छ तपाईँलाई?
यहाँ चाहिँ हामी एकजनाले मात्रै यो
वेटिङ पोइन्ट एकदम
यहाँ आएको देखिन्छ पानी खान
प्रचार प्रसार गरेर मात्रै सम्भव छैन।
रोड त्यहाँ बस्ने, त्यहाँ बस्यो भने
यसमा चाहिँ लोकालिटी, अरू पत्रकार, धेरै नेपाल सरकार, स्थानीय
जहाँ अघि तपाईँले रोक्नुभएको थियो।
त्यहाँबाट यो बाघ पनि पुरै देखिन्छ, त्यहाँबाट त्यो साइड पनि पुरै देखिन्छ कि
समुदाय, त्यसपछि स्थानीय सरकारले पनि यसलाई प्रचार प्रसार गर्ने र
बस्ने भने मचानमा
त्यहाँ
प्रमोट पनि गर्ने, होटल व्यवसायीहरूले पनि यसलाई चाहिँ दिगोपन ल्याउने, दिगो पर्यटन क्षेत्रमा चाहिँ सबै मिलेर हामीले चाहिँ
भुइँमा त्यहाँ माथि हामी अघि रोकेको थियो नि।
यस्तै यस्तै
कम्बिनेसन गरेर अथवा कोअर्डिनेसन गरेर चाहिँ अगाडि बढाउन सकिन्छ।
धन्यवाद छ यहाँलाई, एकदम मिठो कुरा गर्नुभएको छ यहाँले।
Thank you.
खैरेमा
र हामी बाँके निकुञ्जमै छौँ। बाँके निकुञ्जको यो यात्रा एकदम अविस्मरणीय छ। हामी यो मचानमा बसेर उहाँहरूले हामीलाई जुन थारू समुदायले चाडपर्वमा प्रयोग गर्ने ढिक्री खुवाउनु भएको छ, अचार खुवाउनु भएको छ, यति मिठो परिकार उहाँहरूले खुवाउनु भएको छ कि यसले परिकारको मात्रै प्रचार गरेको छैन, यो ठाउँमा बस्ने थारू समुदायले प्रयोग गर्ने परिकारको एउटा ब्रान्डिङ पनि उहाँहरूले खुवाएको परिकारले हामीलाई गरेको छ।
पानीबाट त त्यसमा खटिया सुरु त्यहाँ एउटा बाघ त्यही थियो हजुर
यो ढिक्री भन्ने बित्तिकै माघीको बेलामा थारूहरूले अनिवार्य रूपमा पूजा गर्दै विशेष प्रकारबाट बनाइएको एउटा परिकार हो जो स्टिम गरेर बनाइन्छ र यसले स्वास्थ्यको लागि पनि अत्यन्त उपयुक्त र
बाघ हेर्ने त्यहाँ अर्को बाघ हेर्ने
जति पनि
राम्रो मानिने गर्दछ।
कुसियारहरूको बाघ बाघ स्वर्गको बाघ नै
यो यात्रामा हामीलाई यो यहाँसम्म ल्याउनको लागि संयोजन गर्ने र अगुवाई गर्ने पर्यटन व्यवसायी तथा नाटा बाँकेका निवर्तमान अध्यक्ष श्रीराम सिगदेल हुनुहुन्छ।
पाइने त्यहाँ छ नि आउँदाखेरि चेक पोइन्ट ठ्याक्कै त्यहाँ मान्छेलाई
हामी श्रीराम सिगदेलसँग अलिकति कुरा गर्छौँ। श्रीरामजी, जस्तै तपाईँको संयोजनमा यसरी धेरै हामी जस्ता हजारौँ पर्यटकहरू, पत्रकारहरू, देशी विदेशीहरूले तपाईँको अगुवाईमा यो निकुञ्जको प्रचार प्रसारमा तपाईँले ठुलो भूमिका खेल्नु भएको छ।
एउटा चाहिँ चितुवा चाहिँ एउटा चाहिँ उहाँ बर्दियामा एउटा बच्चा थियो, चितुवाले बिमारी लागेको थियो।
अब यो निकुञ्ज अबको अवस्थामा चाहिँ भर्जिन रहेन, अझै थुप्रै ठाउँहरू त भर्जिन नै होलान्।
एउटा चितुवा चाहिँ सानो बच्चा थियो, त्यो बच्चा बिमारी थियो, त्यसपछि बाघ पनि हजुरको यस्तो नेपालमा छ नि,
अब यसलाई अझै प्रमोट गर्नको लागि, अझ अन्तर्राष्ट्रियकरण गर्नको लागि चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
बच्चा नै थियो लगभग भनेपछि 1.5 वर्ष 2 वर्ष 3 वर्षको
मुख्य त प्रचार प्रसार नै हो होइन, यो निजी क्षेत्रबाट मात्रै नभएर सरकारले नै यसको प्रचार प्रसार गर्नुपर्छ भन्ने म मान्यता राख्दछु।
पछि बिमारी भएर आमाले छोडेर चाहिँ जङ्गलमा अब शिकार गर्न नसक्ने भयो।
र सँगसँगै हामी बोर्डरमा छौँ, बाँके जिल्ला बाँके राष्ट्रिय
गाउँमा बस्यो, गाउँमा देखिन लाग्थ्यो अलिकति गाई थियो,
सजिलो हुन्छ काम।
निकुञ्जबाट बोर्डर चाहिँ मुस्किलले 20 किलोमिटर होला, जुन बोर्डरमा न पासपोर्ट लाग्छ न भिसा हुन्छ।
सहजै मार्न सक्ने भयो नि त। जनावर त समात्न त धेरै कठिनाइ गर्नु पर्यो, धेरै समय धेरै पापर पेर्नु पर्यो।
र बोर्डर पारी जाँदाखेरि यति ठुलो जनसङ्ख्या छ, हामी भारतको टोटल भारतकै कुरा नगरौँ, युपीकै कुरा गर्दाखेरि पनि ठुलो जनसङ्ख्या त्यहाँ छ।
त्यो गाउँ गाउँमा पसेपछि त केही न केही बाने गाई गएपछि यहाँ पस्यो भने सिधै डाल्थ्यो। त्यो देख्ने लागेको थियो, अनि
कुकुर यति
हामीले उनीहरूलाई मात्रै यहाँ आउने एउटा सहज वातावरण बनाइदियो भने त्यो चाहिँ हरेक कुराहरू फ्रेन्डली हुनु पऱ्यो, आउने वातावरण फ्रेन्डली हुनु पऱ्यो, बाटो फ्रेन्डली हुनु पऱ्यो, त्यसपछि नाकाहरू फ्रेन्डली हुनु पऱ्यो।
चितुवाले लगभग लगभग धेरै खानेको चितुवाले त विभिन्न कुकुर सर, त्यो चितहरू कस्तो हुन्छ के कुन चिजको मासुमा पल्ट्यो कि त्यो चिज मात्रै त्यसै।
यहाँ आइसकेपछि पनि एकजना मित्रले भन्दै हुनुहुन्थ्यो बाटोघाटोको कुराहरू, आवासका मान्छे गन्तव्य छ मात्रै भनेर हुँदैन, बाटोघाटो पनि चाहियो, आवास अथवा खानपिनको व्यवस्था पनि त्यस किसिमको हुनु पऱ्यो।
हजुर, त्यो बफर जोन भन्ने छ नि, यी बस्तीहरूमा त लगभग लगभग पुरै धेरै छिटै छ
र बाहिरतिर हेर्दाखेरि के हुन्छ भने जस्तो यो हामी कहाँ बाँके राष्ट्रिय निकुञ्ज छ, बाँके राष्ट्रिय निकुञ्जको बफर जोन या पेरिफेरीमा हामीले भिलेज टुरिज्म, ग्रामीण पर्यटनलाई त्यति
अब मेरो होमस्टेमा त्यहाँ छ, भित्र त्यहाँ नि चितुवाहरू आउँछ।
चितुवा आउँछ।
महत्त्व दिएर अथवा त्यो त्यतातिर आकर्षित हुन सकेका छैनौँ।
त्यो कम्पाउन्डबाट कसै त्यहाँभित्र फेरि
हामी खालि रिसोर्टको ठुलो होटलको परिकल्पना गर्छौँ, होइन? ग्रामीण पर्यटन हुन सक्छन्। यहाँ तमाम कल्चरल कुराहरू छन्, कल्चरल डिसहरू छ, कल्चरल के अरे लोक संस्कृतिहरू छ, होइन?
जङ्गल भयो भने त हानिहाल्छ कि त्यो केही डबल भयो भने चितुवालाई अलि
यति कुराहरू पनि हाम्रो टुरिज्म प्रोडक्ट हो, होइन? यो निकुञ्ज मात्रै बेच्ने कुरा आएन क्या, हामी आहार विहार बेच्न सक्छौँ, संस्कृति बेच्न सक्छौँ, पेडेल यसका बाहिर
दुईवटा अहिले फुट्दैन।
अट्याक गर्ने दुवैजना भयो भने त अप्ठ्यारो हुन्छ नि त।
तमाम कुराहरू छन्, ती कुराहरूलाई
दिनभरि घर छोड्दैन, राति भयो भने कम्पाउन्डभित्र बाहिर।
गर्न सक्छौँ। र
पक्कै पनि जस्तै यहाँले जुन योगदान गर्नुभएको छ त्यो अविस्मरणीय छ।
दुवैकोमा एट्याक हुन्छ।
बाँकेले कहिले पनि नबिर्सिने योगदान यहाँले गरिरहनु भएको छ पर्यटन क्षेत्रमा बिना स्वार्थ, जुन तपाईँको योगदान बिना स्वार्थ बिना यसबाट चाहिँ आम्दानी लिएर तपाईँले जुन प्रचार प्रसारमा योगदान गर्नुभएको छ त्यसको लागि यहाँलाई धेरै धेरै आभार छ।
हजुरको यो
तपाईँहरू अहिले मलाई हेरिरहनु भएको छ र हामी बाँके राष्ट्रिय निकुञ्जको विषयमा आज हामी चर्चा गर्दैछौँ। यस्ता चर्चाहरू हामीले धेरै ठाउँहरूको गर्दै जानेछौँ र आज मसँगै रहेर यो दृश्य हेर्नु भएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु। नमस्ते।
विश्वसनीय खबरको सन्तुलित संयोजन खबरकुरा.com।